यहाँ चाहिँ हामी आज अहिले भर्खर यहाँ डेलिभरी गर्न जान लाग्छु। यो चाहिँ तपाईँको अस्ति गोकर्णमा लगाएको थिएँ हामीले 500 चल्ला, एकदम राम्रो भयो तपाईँको चल्ला भनेर हामीले यो चल्ला चाहिँ 30मा दिइरहेको छ कि हजुर, 30मा दिइरहेको छ। यो चल्ला चाहियो भनेर भने भएर मन्जुश्री ह्याचरीबाट हामीले उत्पादन भएका यी लोकल चल्लाहरू चाहिँ पुऱ्याउन गइरहेको छु। म तपाईँहरूलाई कहाँसम्म पुऱ्याउँछु एकदम देखाउँछु। हाम्रो रोड यहाँ भक्तपुर थिमी यो कमेटारमा अवस्थित छ हाम्रो यो ठाउँ। यहाँबाट हामीले अन the way delivery चल्ला लिएर हामी यहाँ पुरानो थिमीको बाटोमा पुगिसक्यो। अब यहाँ हेर्नुहोस् है, तपाईँलाई एकदम सजिलो यहाँ बाटो छ। हामी थिमी नगरपालिका हुँदै हामी अब मूलपानीको बाटो जाँदैछौँ। मूलपानीको बाटो हुँदै जोरपाटी निस्किन्छौँ। जोरपाटीबाट हामी सिधै गोकर्ण र किसानको फार्ममा जाँदैछौँ। तपाईँलाई मैले वान टु वान अपडेट गरिरहेछौँ। उत्पादन, उद्यमशीलता र उद्योगको कुरा हामी गर्छौँ र हामी गर्ने मात्र होइन, हामी कर्म पनि गर्छौँ भन्ने मात्र होइन भनेर हामी समाजमा हाम्रा विचारलाई डेलिभरी कसरी गर्न सकिन्छ भन्ने कुरातिर हाम्रो लक्ष्य, हाम्रो विचार रहिरहन्छ। अब हामी भक्तपुर जिल्ला छोडेर चाहिँ काठमाडौँ जिल्ला प्रवेश गरेका छौँ। तपाईँको पिपल बोर्ड आइसक्यो। यो चाहिँ तपाईँ कहाँको पिपल बोर्ड भन्दाखेरि मूलपानीको पिपल बोर्ड, यो मूलपानीको पिपल बोर्ड यहाँ आइपुग्यो। अब यहाँबाट हामी सिधै मूलपानी क्रिकेट त्यो रङशाला हुँदै तपाईँको चाहिँ जोरपाटीको उकालो आउँछौँ। हेर्दै गर्नुहोला। ल, भर्खर यहाँ लगभग 10 मिनट जति ड्राइभ गरिसकेपछि हामी जोरपाटीको उकालो आइपुग्यो। यो उकालोबाट चाहिँ तपाईँको यता गोकर्णेश्वर मन्दिरतिर जान्छु। किसानको खोर त्यही मन्दिरको वरपर अलिकति माथितिर छ। तपाईँको यो भिडियो किन म तपाईँहरूलाई देखाउँदैछु, किन चाहिँ हामीले यी कुराहरूलाई अब युवाहरूले यो कुराहरूलाई जान्नुपर्छ भन्दाखेरि कुनै पनि कामहरू हामी गर्छौँ, कर्म गर्दाखेरि मनबाट गऱ्यौँ भने त्यो काम एकदम मजा आउँछ। यो कामै गर्दा पनि हेर्नुहोस्, यस्तो चाहिँ तपाईँको मन्दिरमा गए जस्तो फिल हुन्छ। त्यही भएर यी कामहरू गर्दाखेरि चाहिँ हामीले एकदम सोच विचार गरेर आफ्नो विचार कुनतिर लग्ने र आफ्नो जुनै पनि काम होस्, सानो होस् ठुलो होस्, त्यो कामलाई मायाले गर्नुभयो भने अवश्य राम्रो हुन्छ। हेर्नुहोस् है, म पनि तपाईँहरू जस्तै 15 वर्ष अगाडि हाम्रो देशमा केही गर्न सक्दैन, म आफ्नो देशमा बस्दिनँ, विदेश जान्छु भनेर सोचेको थिएँ। र एउटा मनले चाहिँ होइन, म जस्तो पनि दुःख गर्नु परे पनि म आफ्नै देशमा दुःख गर्छु र दुःख गरेर तपाईँको आफ्नै देशमा चाहिँ आफ्नो अस्तित्व र आफ्नो कर्म बनाउँछु भनेर मैले हिँडेँ। र तपाईँको आज हामी र हाम्रो समूह, हाम्रो व्यवसाय यो लेभलसम्म आएको छ र मान्छेलाई हामी सेवा दिन सक्ने र हामी जनतालाई खुवाउन सक्ने, आफ्नो किसानबाट उत्पादन भएका कुराहरू चाहिँ जनताको मान्छेको घरसम्म चाहिँ पुर्याउन सक्ने हामीले आफ्नो व्यवसाय बनाएको छ। भगवान्लाई एकदम हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ। आफ्नै देशमा बसेर पनि कर्म गर्न सक्ने आशा र तपाईँको दियो हाम्रो मनमा, हाम्रो चाहिँ मन मन्दिरमा, हाम्रो विचारमा बनाइदियो। त्यही कुराहरूलाई हामीले पछ्याउँदै हाम्रा यात्राहरू अझै उद्यमशीलता, उत्पादन र हामी युवा उद्योगसँग पुग्छु र पुगाएर छोड्छु भनेर सङ्कल्प लिएर अगाडि बढेको छु। र तपाईँहरूकै सल्लाह, माया, तपाईँहरूकै हामीप्रति देखाएको विश्वास तपाईँले चाहिँ अझै बढाइदिनु भयो भने हामीलाई अझै पनि काम गर्न एकदम सजिलो हुन्छ। हेर्नु है, गोकर्णेश्वर मन्दिर आउँदैछ। अब जा ल, हाम्रो यात्रा चाहिँ तपाईँको हेर्नुहोस्, अब यहाँ गोकर्णेश्वर मन्दिर आयो। एकदम तपाईँको प्रख्यात मन्दिर हो। दुई हात जोडेर भगवान्लाई चाहिँ नमन गर्दै फेरि आफ्नो यात्रा तलतिर लागे। यहाँबाट तपाईँको सुन्दरी जल पनि पुग्छ क्या हजुर, सुन्दरी जल पुग्छ। सुन्दरी जलबाट तपाईँको अब धेरै ठाउँमा माथि हाइकिङ तपाईँको जानु मिल्छ, ट्रेकिङहरू पनि गर्न मिल्छ र सुन्दरी जलबाट तपाईँको यता गोसाइकुण्डहरू पनि जान्छ कि। अब हाम्रो लक्ष्य चाहिँ तपाईँको किसानको खोरमा 200 लोकल चल्ला 30 रुपियाँ जाने हामी पुऱ्याउँदैछु। यो 30 रुपियाँ जाने चाहिँ हामीले एक महिना अगाडि उहाँ किसानलाई 500 पुऱ्याइदिएको थिएँ, अब 300को लागि है आज।
किसानको खोरमा आउनु लागिसक्यो। हेर्नुहोस्, तपाईँको यो डाँडा उतापट्टि चाहिँ नुवाकोट छ कि हजुर। लगभग काठमाडौँ र तपाईँको नुवाकोटको सिमाना हामी आइपुगेका छौँ। पहिला यो ठाउँ आउनलाई अलिकति मलाई गुगल म्यापमा हेर्नुपर्ने थियो, अलिकति कन्फ्युज थिएँ कि म। अब यो सेकेन्डचोटि भएको भएर एकदम मजाले यहाँ आइपुगेँ। अब किसानको खोरमा हामी चल्ला छर्छौँ र हाम्रो यात्रा आजको लागि यतिसम्म हुन्छ। र किसानको रिभ्यू अलिकति सुनौँ, उहाँको जुन यो 30-35 रुपियाँको चल्ला लिएर चाहिँ कस्तो खाले भयो भनेर उहाँले भनिदिनुहुन्छ। र तपाईँको हामीले यो कुराहरू तपाईँलाई किन भन्दैछु भन्दाखेरि हामीले उत्पादन गरेका कुराहरू चाहिँ हामीले सम्पूर्ण नेपालैभरि जिल्लाहरूमा, नेपालीको जिल्लाहरूमा पठाउँदैछु। त्यही हिसाबले उद्यमशीलताको यात्रामा छौँ हामी। ल चल्ला यही हो। यो दिदी आउँदै हुनुहुन्छ, यहाँ दाई पनि हुनुहुन्छ, एउटा चिन्ने दाई पहिलादेखि लिइरहनु भएको। यही चल्ला हामीले 30-35मा दिइरहेछौँ। कति सुन्दर ठाउँ छ हाम्रो देश नेपाल। हेर्नु है, यहाँ टुप्पो यो रिजोर्टहरू पनि रहेछ। यहाँ एउटा रिजोर्टको तपाईँलाई यस्तो जुम गरेर म देखाउँछु। हेर्नु है, ल दिदीहरूलाई यस्तो अब लेस चल्ला हाल्छु भनेछ।